This program is sponsored by Life On, Glam and Glory and supported by Physio for Life. Thank you so much.
आजीमा आजी खे, खे भनेको चाहिँ हाम्रो आजी 12 खेको चाहिँ प्रतिनिधित्व, मा भनेको चाहिँ 7 माको चाहिँ प्रतिनिधित्व, खेमा भनेको राम्रो छ। Post graduate diploma in Gurung language हो भन्दाखेरि चाहिँ उत्तर स्नातक चाहिँ के भने भनेको चाहिँ जो कोहीले पनि डिप्लोमा बिए गरेकाले एक वर्ष कोर्स हो, 6-6 महिनाको सेमेस्टर हुन्छ, एक वर्ष कोर्स हुन्छ। काठमाडौँको आफ्नै त्यो खालको आजभन्दा भनौँ न 30-35 वर्ष अगाडिको अवस्था चाहिँ कस्तो थियो भन्ने कुरा। स्याङ्जाको क्लेसोराको चाहिँ पछि गुरु पिमबहादुरले आफूले काटाकुटु गरेर केही बनाउनु भएछ। आखिरमा लिपि बनाउने त्यसरी हो क्या। के गुरुङ भाषा बोलेको, म त गुरुङ भाषा बोलेँ नि त, गुरुङ भाषाको चाहिँ भने अशुद्ध त मैले एसएलसी कसरी पास गरेँ, म त्यो पो मलाई शङ्का लाग्यो के। हामी पनि घरमा त लास त राख्दैन नि त, त्यसलाई त लिएर आएर, तर त्यो गर्नको लागि हाम्रो त पुरोहितहरू खोज्नुपर्छ, के अरे समाज हेर्नु पर्यो। त्यो कम अनौपचारिक रूपमा ठाउँ ठाउँमा गएर सुर्खेतमा, दैलेखमा, सङ्खुवासभामा, ताप्लेजुङमा, पाँचथरमा गएर पढाइरहेको छ। अहिले 10+2 चाहिँ त्यहाँ पढाइरहेछ। 36वटा 37वटा स्कुलको शिक्षकलाई हामीले गएर सर्टिफिकेट बाँडेर आइयो। त्यो अवस्था छ। नेपालमा केही पनि छैन। अनि नेपालमा फेरि जहिले पनि विरोध हुने भइराख्ने कुनै किन हो? भाषा आयोगमा दर्ता छ, प्रतिष्ठानमा दर्ता छ, महासङ्घमा छ, हाम्रो आफैमा पनि खेमा लिपि हाम्रो हो भनेको छ। त्यो भनेर चाहिँ गण्डकी प्रदेशमा यो सबैको प्रमाणपत्र सबैको कपी गरेर बुझाउँदाखेरि अब सरकारको थाहा छैन मलाई उहाँहरूको के हो योजना। लेफ्ट लेफ्टै उठाउनु पऱ्यो नि, त्यो रेजिमेन्टेसन सबैले एउटै हुनुपर्छ भन्ने कुनै जमानामा थियो होइन। सत्य एउटै हो, ट्रुथ चाहिँ एउटै हो। यो त शब्द मात्रै भएन, मैले कसरी भन्छु त्यो पनि मुडमा त्यो टोन पनि फरक छ क्या। त्यहाँको थाथलो, डाँडा पाखा, खोला नाला, बाटो, हिमाल, जङ्गल सबैको नाम गुरुङ नाममा थियो। त्यो तलमाथि भने ठुलो र सानो भनेको होइन कि, सुरुमा चाहिँ पछिले, अनि त्यसपछि घ्याप्रीले, त्यसपछि चाहिँ लम। सुम भ्यालीमा यति गुरुङहरू छ, अनि माथि यो लाप्राक बारपाक त्यो यो बुढी गण्डकीको छेउछाउ करिडोर पनि त किन अध्ययन नगरेको भन्ने चाहिँ हामीलाई चाहिँ छ क्या। मैले यसरी सबै कुरा भनेको र यही कुरा चाहिँ मैले एउटा गीतको माध्यमबाट भनिदिएको भए राम्रो स्वर निकालेर अथवा कुनै एउटा नृत्यको माध्यमबाट भनिदिएको भए मान्छे त्यो सबै छिटो बुझ्छ क्या। क्रिस्चियनको ठुलै मान्छे रहेछ गुरुङ, उहाँ पनि चाहिँ ड्यासमा हुने। अनि हिन्दू धर्मको महाराज के सम्झ्यो भने गुरुङै रहेछ क्या। स्याङ्जाबाट हामीले पछि ग्यापरी ड्रेसमा नलगायो भने त हामी बर्बाद हुन्थ्यो क्या। कुखुराको फुलको बिचको के भन्छ त्यसलाई, पहेँलो भाग चाहिँ पच्यु, बाहिरको सेतो भाग चाहिँ क्याप्री, क्याप्री कोही क्लेप्री कोही घ्याप्री, के अरे सिग्लेसतिर लौरी पनि भन्छ है यो त्यो। अनि बाहिरको परत चाहिँ अन्डा भनेर देखिने चाहिँ लम। उनीहरूको संस्थाको उनीहरूको आफ्नो लगाव आफ्नो पहिचान उनीहरूलाई सम्झिन्छ भने हाम्रो संस्थाको हाम्रो लगाव हाम्रो पहिचान हाम्रो चाहिँ यो मेटिनु हुँदैन है। हिन्दू धर्म मानेकोले म गुरुङ होइन भन्न पाएन नि त, भन्दैन नि त। क्रिस्चियनले पनि त्यही भन्यो। अहिलेसम्म नआएको चाहिँ मुस्लिमहरू देखिएको छैन। कुल धर्म मूल धर्म भने त्यो भनेको चाहिँ अब अहिलेको भाषाले बोनबाती अथवा पेतालुताबाती भनेको छ होइन। अनि पहिचान धर्म बौद्ध धर्म। नेपाल सरकारको आदिवासी जनजातिको प्रमाणीकरणदेखि लिएर नेपाल सरकारको चाहिँ आधिकारिक संस्था चाहिँ तमु ह्युला छोज धि गुरुङ रास्टृय परिषद नै हो।
नाच्ने, गाउने, रमाइलो गर्ने ठाउँ मात्र होइन रोधी। रोधीमा ज्ञान गुणका कुराहरू पनि सिक्ने गरिन्छ, सिकाइन्छ पनि। र त्यही अभिप्रायमा आफ्नो ज्ञानको कुराहरूलाई अरू पुस्तामाझ हस्तान्तरण गर्ने अभिप्रायले यो कार्यक्रम सञ्चालन गरिएको छ र कार्यक्रममा नाम राखिएको छ रोधी। रोधी कार्यक्रममा प्रत्येक एपिसोडमा विभिन्न व्यक्ति विशेषहरूलाई ल्याएर उहाँहरूको ज्ञान गुणका कुरा हस्तान्तरण गर्ने प्रयास गरिन्छ। र आजको कार्यक्रममा हुनुहुन्छ तमु ह्युला छोज धि गुरुङ रास्टृय परिषदका केन्द्रीय अध्यक्ष धनमान गुरुङ। धनमान काका, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ रोधी टिमलाई।
म काका भन्ने गर्छु यस अर्थमा कि काका हजुर र म एउटै पछि भएको नाताले म हजुर काका भनेर भन्छु।
अनि ठिक छ, एकदम ठिक छ, ठिक छ। हस् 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 हस्।
काका, तपाईँ यो तमु ह्युला छोज धि गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय अध्यक्ष हुनुभएको लगभग लगभग एक वर्ष नलाग्यो। अब सुरुवातको समयमा तपाईँ पहिला महासचिव हुनुभयो, उपाध्यक्ष हुनुभयो र अहिले अध्यक्ष हुनुहुन्छ।
हो।
यो जातीय संस्थामा आउनुमा खास कसरी मोह भयो, के कारण थियो जातीय संस्थामा लाग्नुपर्छ भन्ने?
अब यस्तो छ, सुरुमा म सचिवमा थिएँ, सचिव भयो, त्यसपछि चाहिँ महासचिव, त्यसपछि उपाध्यक्ष जुन भन्नुभयो त्यो। खासमा यो यस्तो भयो कि नेपालमा भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ त्यही भनिन्थ्यो, बाबुबाजे चाहिँ पेन्सन लिन जाने 9 दिन 9 रात भनेर काठमाडौँ भनिन्थ्यो। पहिलोचोटि म चाहिँ 2030 सालमा काठमाडौँ आएपछि मेरो चाहिँ यहाँ चाहिँ सुरुवाती भएको 30मा र 31 32मा चाहिँ मेरा कलेजको क्रममा चाहिँ स्वर्गीय युक्त गुरुङसँग भेट भयो। त्यसपछि चाहिँ गुरुङप्रतिको जुन मोह चाहिँ झन् बढेर गयो कि उहाँ बितेर जानुभयो, म नमन छ उहाँलाई। त्यसपछि हामीले चाहिँ अहिले 32 भनेपछि त अहिले 82 भने करिब करिब 50 वर्ष जति चाहिँ यसमा लाग्यो। गर्दाखेरि चाहिँ केही न केही गरौँ भन्ने हुटहुटी एक खालको थियो, किन त्यो बेलाको पीडा गुरुङहरूलाई चाहिँ नचिन्ने, हामीले चिनाउनु नसक्ने, काठमाडौँको आफ्नै त्यो खालको आजभन्दा भनौँ न 30-35 वर्ष अगाडिको अवस्था चाहिँ कस्तो थियो भन्ने कुरा त्यो चाहिँ गर्दाखेरि चाहिँ होइन लाग्नुपर्छ यसमा भने यो सामाजिक काम हो, यसबाट केही पनि हुँदैन पाउँदैन भन्ने खालको हामीलाई थाहा छ, पहिल्यैदेखि थाहा छ कि थाहा छ। र बेला बेलामा हामीले अनौपचारिक रूपमा चाहिँ के के हुन्छ यो भन्ने खालको कुराहरू छलफल नभएको चाहिँ हुन्थ्यो। तर हामीले भन्थ्यौँ होइन समुदायको लागि हो, समुदायलाई के नै गरौँ त, समुदायलाई के उठाउँ, पहिचान गरौँ, हाम्रो भाषाको जगेर्ना गरौँ के भन्ने खालको कुराहरू त्यही बेलादेखि नै एक किसिमको निस्वार्थ चाहिँ भावनाले चाहिँ लाग्यो भनौँ न।
आफ्नो जातिप्रतिको त्यो भावनाले कारणले गर्दा तपाईँ अहिले र एउटा कुरा काका, तपाईँ त अझ यो कार्यकाल अहिले अध्यक्ष हुँदाखेरि पनि निर्वाचित अध्यक्ष हुनुहुन्छ, मतै हालेको होइन।
गुरुङप्रतिको चाहिँ लाग्यो। त्यस्तै भयो परिस्थिति।
यो त्यति साह्रो मोह हुन्छ न योबाट के भनौँ न आर्थिक रूपमा केही पाउने पनि होइन, आफूले भएको दिने हो, अनि किन यति साह्रो हुँदो रहेछ काका?
हो हो, यो यस्तो रहेछ। खासमा एक दुईवटा घटनाहरू छ जसले चाहिँ मान्छेलाई चाहिँ मनमा छुने खालको हुन्छ कि। ऊ बेलामा चाहिँ एकजना मान्छेको लास भयो, डेरा गरेर बसेको काठमाडौँमै।
काठमाडौँमै?
अनि त्यो चाहिँ अब यहीँकै रैथाने जातिकै घरमा थियो। उहाँहरूको भाषा हामीले नबुझ्ने, तर इसारा चाहिँ बुझ्थ्यो क्या तुरुन्तै। त्यसको मिनिङ चाहिँ के भने तुरुन्तै लैजा, लास लैजा भन्ने के। अब हामी पनि घरमा त लास त राख्दैन नि त, त्यसलाई त लिएर आएर, तर त्यो गर्नको लागि हाम्रो त पुरोहितहरू खोज्नुपर्छ, के अरे समाज हेर्नु पर्यो, त्यो कम्तीमा पनि त्यसलाई लास व्यवस्थापन गर्ने एउटा टिम समूह त चाहियो नि त, थिएन, कहीँ पनि छैन। यस्तो गाह्रो भयो कि हामी आफैले नै त्यो गरी एउटा कुरा। दुईवटा कुरा चाहिँ म आफै पनि मैले एसएलसी गरेर काठमाडौँ आइसकेपछि पढ्छु भन्ने मलाई चाहिँ एकदम त्यो खालको लाग्यो। अनि म पढेको ठाउँ कलेजमा मैले बोलेँ कि सबै हाँस्ने के, मैले बोलेँ कि म अरूको नाम त लिन्न, मेरो सर आदरणीय सर अभि सुवेदी भन्ने कुरा सर हुनुहुन्थ्यो, अहिले पनि कहीँ हुनुहुन्छ होला, उहाँलाई मेरो नमस्कार नमन छ। उहाँले चाहिँ मलाई किन एकदम माया गर्नुहुन्थ्यो। अनि के अरे क्लासमा बोल्न लगाउनुहुन्थ्यो कि, म बोलेपछि त्यहाँ सिद्धिको सब पेट मिचेर हाँस्थे।
कारण टोन
मेरो टोन होला सायद, मेरो विचारमा मैले जुन भाषा, मैले गुरुङ भाषा म जुन बोल्थेँ नेपाली बोल्दाखेरि त्यो चाहिँ एउटा कुरा।
नेपाली बोल्दाखेरि पनि गुरुङ
अनि मलाई यसो ओहो यो भएन, भनेपछि यसलाई यो पनलाई कसरी जित्ने, कसरी बचाउने भन्ने कुरा। अनि लिखितमा नि हुन्थ्यो, लिखितमा चाहिँ गद्य थियो, गद्यको एकजना ल्याएर नाम बिर्सेँ त्यो म्याडमको, एकदमै पछि नाम आउला उहाँको, त्यो उहाँले चाहिँ गद्यको लेखाउनु भयो, एक पेजको दुई पेजको लेखेर तुरुन्तै दिनुपर्ने थियो, लेख्यो। अब मैले खटखट लेखेँ अनि गएँ। अनि लेखेर गइसकेपछि बाबु यहाँ त भन्यो, के लेखे यो, यो त गधा भयो नि भन्यो। दे लेख्नुपर्ने मैले ध लेखेछु क्या, हुनुपर्ने गद्य हो क्या, गद्य पद्यको कुरामा गद्य लेख्नुपर्ने, मैले गधा लेखेको छु कि एक ठाउँमा, मैले ए हस् भनेर मेटाएँ। कहाँ गद्य कहाँ गधा भनेपछि त म यति अपूर्ण त अथवा मेरो गुरुङ भाषा बोलेको, म त गुरुङ भाषा बोलेँ नि त, गुरुङ भाषाको चाहिँ भने अशुद्ध त मैले एसएलसी कसरी पास गरेँ, म त्यो पो मलाई शङ्का लाग्यो के। अनि मैले होइन यसलाई चाहिँ सुधार्नुपर्छ, सपार्नुपर्छ र सके यसैलाई नै चाहिँ स्थापना गर्ने हो, गुरुङ यसैलाई भनेको गुरुङ भाषालाई स्थापना गर्ने हो, नसके चाहिँ केही न केही प्रति चाहिँ हाम्रो पहिचान चाहिँ दिनुपर्छ भन्ने चाहिँ
तपाईँ अध्यक्ष भएपछि के नयाँ गर्दै हुनुहुन्छ?
हो। अब एकदमै हुन त मैले भनिराख्दाखेरि चाहिँ मेरो अग्रजहरूलाई चाहिँ तिनीहरूले गरेनन्, तिनीहरूको भने चाहिँ विरोध गरेको चाहिँ होइन, यो चाहिँ नहेरिदिनुहोस्।
भन्न खोजेको होइन, तर तपाईँको कार्यकालमा 3 वर्ष हुन्छ होइन काका?
डाक्टर गणेशमान, त्यसपछि डाक्टर रेम, त्यसपछि रेशम, त्यसपछि कर्णबहादुर, यी हाम्रा पूर्व अध्यक्ष, मभन्दा अगाडिको अध्यक्षहरू। म त्यही बेलामा पनि थिएँ, मैले केही कुराहरू प्रस्तावहरू राख्थेँ, यसरी गर्नुपर्छ, के गर्नुपर्छ भने धेरै कुरा त समेटिएको हुन्थ्यो। तर त्यो बेलामा समेटिँदाखेरि चाहिँ के भयो भने तपाईँको अलिकति कार्यक्रम केन्द्रित भयो क्या, के कार्यक्रम गर्यो, कार्यक्रम सफल हुने, राम्रो हुने, ओके भयो, तर संस्थागत हिसाबमा जानु सकेन भनौँ न। उहाँलाई नमन, उहाँ सम्झिँदै मैले चाहिँ के गरेँ भने होइन केही न केही त अलिकति चाहिँ देखिने खालको चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लागेपछि म जब यहाँ आएँ, के अरे अध्यक्षमा आएँ, पहिला नि यो कुरा मैले नराखे होइन, राखेकै हो, यी सब मैले नराखे, संस्कार संस्कृति जोगाउनुपर्छ, यो गर्नुपर्छ, यसमा यो गर्नुपर्छ भनेको नराखेको होइन, राखेको थिएँ, तर इम्प्लिमेन्टेसन कार्यान्वयनमा चाहिँ आफूले लाग्न सकिएन। यसपटक चाहिँ मैले आउन साथ जेठमा पाँचौँ महाधिवेशन भयो, असारको 6 गते सचिवालयको बैठक भयो, 77 जनामा 61 जना, 61 62 जना हाम्रो के अरे फुल हाउस छ, मनोनित गर्न बाँकी नै छ। 30-31 जना त सचिवालयको सदस्य हुँदो रहेछ। 3को 6 असारको 6 गते चाहिँ नीति तथा कार्यक्रम चाहिँ हामीले बनायौँ। नीति तथा कार्यक्रम चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो महाधिवेशनमा र पाँचौँ महाधिवेशनमा पनि गरेका घोषणापत्रहरूलाई चाहिँ सबैलाई अध्ययन गरेर त्यसबाट लिस्टिङ गरेर 30-35वटा चाहिँ कामहरू गर्नुपर्ने देखियो झ्याप्प। अनि यो गरेपछि तपाईँको ल अब यसमा चाहिँ काम लाग्ने हो भनेपछि त्यसलाई चाहिँ अहिले फेरि हाम्रो वर्तमान महासचिवजीले त्यसलाई चाहिँ यो 35वटा लामो भयो, यसलाई चाहिँ क्याटेगोरी गरेर ग्रुप छुट्याउँ भनेर 7वटा जति ग्रुप छुट्याएर ठ्याक्क जस्तो भाषा, संस्कार, संस्कृति, इतिहास यस्तै के के हामीले चाहिँ गऱ्यौँ क्या। त्यो गरेपछि ट्याक्क चाहिँ गयो। अब त्यसैमा आधारित भएर यो 3 वर्ष कार्यक्रम सञ्चालन हुन्छ। र फर्स्ट टाइम नीति तथा कार्यक्रम पास गरेर त्यसमै टेकेर काम गर्नु खोज्दाखेरि चाहिँ धेरै विषयवस्तुको उठान भएको छ। तपाईँले अर्को प्रश्न सोध्नुहुन्छ कि म भन्नु सर अहिले काम गरेको छ?
अस्ति भर्खर एउटा चाहिँ नयाँ काम भयो जुन चाहिँ पाठन प्रक्रियासँग सम्बन्धित थियो। यो चाहिँ सरकारले हामीलाई बजेट दिने कि हामीले खोज्ने हो काका?
अब यस्तो हो, तपाईँले यो बिचमा भन्नुभयो ठिकै छ। यो चाहिँ अहिले लेटेस्ट हो अहिलेको चाहिँ। हिजो अस्ति 2 गते मात्रै, यो चैतको 2 गते मात्रै काठमाडौँ युनिभर्सिटीसँग हाम्रो चाहिँ के अरे एग्रिमेन्ट भएको छैन।
सहकारी भएर छैन,
अनि जे होस् छलफल भएर यो कार्यक्रम अगाडि लैजानुपर्छ भन्नेमा चाहिँ गयो। खासमा यो post graduate diploma in Gurung language हो भन्दाखेरि चाहिँ उत्तर स्नातक चाहिँ के भने भनेको चाहिँ जो कोहीले पनि डिप्लोमा बिए गरेकाले 1 वर्ष कोर्स हो, 6-6 महिनाको सेमेस्टर हुन्छ, 1 वर्ष कोर्स हुन्छ, त्यो पढाउने भन्ने हो, एकदम राम्रो छ। तर हामीसँग त्यसको पाठ्यक्रमै छैन, करिकुलमै छैन।
छैन।
हो त्यो पाठ्यक्रम बनाउनको लागि चाहिँ पहिलो बैठक यहाँ गरियो, अनि दोस्रो बैठक चाहिँ सौरामा गरियो। अनि मैले त चिन्ता लागेको थियो, कसले लेख्छ हौ यो मान्छे, हाम्रो मान्छे गुरुङहरू कहाँ छ भनेको यसो लिस्टिङ गरेको खोज्दै नखोजेको रहेछ। 30-35 जना चाहिँ हाम्रो विज्ञहरू रहेछ के गुरुङमा। अनि त्यो उहाँलाई चाहिँ रिक्वेस्ट गरेको, उहाँले पनि एकदमै राम्रोसँग यो चाहिँ कुरा मैले भन्नु पाएको छैन, उहाँले बुझिहाल्नुभयो क्या। बुझेर अहिले ट्याक्क त्यो चाहिँ बनाएर अब यो करिकुलम चाहिँ करिब करिब अन्तिम ड्राफ्टमा पुग्यो।
त्यो चाहिँ हाम्रो युनिभर्सिटी लेभलको भयो काका है।
काठमाडौँ युनिभर्सिटी।
अब एकचोटि तल झरौँ, ग्रास लेभलमा चाहिँ गुरुङहरूको भाषामा पठन पाठन हुने विद्यालय भनेको एकमात्र देखिन्छ अहिले देवदह।
जनशिक्षा सामग्री केन्द्रबाट प्रकाशन भएको किताबबाट त्यहाँ पढाइ हुने गर्छ। त्यो चाहिँ अन्त्य नहुनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई? त्यो त गभर्मेन्टले दिएको किताब हो नि, होइन र?
होइन, हाम्रो जस्ता रत्नबहादुर दाईहरू, भाषा विज्ञ दाईहरू सबै मिलेर अनि त्यो पाठ्यक्रम बनाएको हो, 5 कक्षासम्मलाई बनाएको हो।
पुस्तक तयार छ हो, पाठ्यक्रम छ।
अब हाम्रो मान्छेले त्यो चाहिँ 5 कक्षासम्म पढाइ गर्नु पर्यो भनेर चाहिँ एक दुई ठाउँमा गर्दै नगरेको थियो होइन, प्रयास चाहिँ गरेको, जस्तो गोर्खामा 3-4 ठाउँमा गरेको छ होइन, गरेको छ, अनि अरू अरू ठाउँमा पनि गरेको छ, तर त्यसलाई निरन्तरता दिन सकेन, दिएन भनौँ न।
त्यसको कमजोरी हामी हो कि सरकारमा हाम्रो पहल नपुगेको हो?
यो त समुदायकै हो, हाम्रै गुरुङ समुदायकै हो। म त यो साह्रो जिम्मेवारी चाहिँ समुदायले आफ्नो भाषाको प्रशिक्षण गर्ने, शिक्षण गर्ने, स्कुलमा पढाउने भनेर समुदायलाई भन्यो भने, समुदाय जागरुक भयो भने, समुदायले पहल गर्यो भने नहुने भन्ने केही पनि छैन। अहिले त तपाईँको बजेट त पालिकामा गइसकेको छ नि त, स्थानीय सरकारमा गइसकेको छ नि त, उनीहरूले सहयोग गर्नलाई चाहिँ एकदम आतुर छ तिनीहरू, तर हाम्रो पहल चाहिँ भएको छैन।
ओहो, त्यहाँबाट सुरु हुनु पर्थेन काका। जस्तो अहिले ह्युलाले युनिभर्सिटी लेभलको काम गरिरहेछ भनेपछि ग्रास लेभलको काम गर्न त तल स्थानीय तवरबाट सुरु हुनु पर्थ्यो।
हो, त्यो एकदम समुदाय त्यो पनि गर्छौँ हामीले, त्यो नगर्ने होइन।
त्यसको लागि समुदाय नै जागरुक हुनुपर्छ।
खासमा के त्यो चाहिँ बेस हो। अब अहिले चाहिँ के भयो भने यो अहिले हुटहुटी आएको चाहिँ कारण किन छिटो किन गरेको भन्दाखेरि ठ्याक्क काठमाडौँ युनिभर्सिटीले पनि त्यस्तो खालको उहाँहरूको प्रावधान रहेछ, धन्यवाद छ उहाँहरूलाई होइन, एकदम धन्यवाद छ। अनि उहाँहरूसँग एकदमै राम्रो खालको चाहिँ सहयोग पाइरहेछ। अब अर्को चाहिँ दबाब कहाँदेखि आयो अदृश्य भनेदेखिलाई चाहिँ गण्डकी प्रदेशमा मगर र गुरुङ भाषालाई चाहिँ कामकाजी भाषा, सरकारी कामकाजी भाषामा चाहिँ के अरे ग्याजेटेडमा निकालिसक्यो, राजपत्रमा निकालिसक्यो। अब त्यहाँ गण्डकी प्रदेशमा गुरुङ भाषा बोल्ने, गुरुङ भाषा र नेपाली, नेपाली त्यो गुरुङ अथवा सकिन्छ भने अङ्ग्रेजीमा अनुवादक मात्रै धेरै चाहिन्छ, 50-60 जना चाहिन्छ। त्यो साँच्चीकै लागू गर्ने हो भने
रोजगारी पाउँछ त्यतिजनाले किनभने।
पुरै नि सेक्सन अफिसर सरहको पाउँछ, नभए नासु लेभल नायब सुब्बा अथवा त्यो त सबै त्यो भयो। तर खोइ एकजना पनि क्वालिफाइड मान्छे कोही पनि भएन नि त। भनेपछि हामी त खोजिरहेको थियौँ, ल के गर्ने होला यो अलिकति स्लो भएको चाहिँ कारण के भने यो देशको वर्तमान परिस्थिति अनि चुनावले गर्दाखेरि अलिक स्लो भयो। अस्ति मात्र मैले हाम्रो गण्डकी प्रदेशको सचिवले उहाँले भने, ए गुरुङजी कहाँ लुक्नु भएको, तपाईँ आउनुहोस् न भनिराख्नु भएको छ। सर एकदम आउँछौँ, हाम्रो काम हो, हाम्रो समुदायको काम हो, हामी आउँछौँ गर्ने हो, तर हामी तयार छैन, हाम्रो हतियार खोइ त्यहाँ तुरु एकजनालाई चाहिँ, एकजनालाई मात्रै पनि हामीले लो यो हाम्रो मान्छे भनेको चाहिँ क्वालिफाइड मान्छे हामीसँग छैन।
भनेको मतलब सरकारले हामीलाई जुन सुविधा दियो हामी आफै नै त्यसमा जाने योग्य छैनौँ।
छैन। अब यो एक वर्षपछि योग्य हुन्छौँ। त्यो एक वर्षपछि एकजना, एक वर्षमा 25 जना हुन्छ, एउटा सेमेस्टरमा 25 जना हुन्छ।
अब अर्को
त्यो 25 जनाले पनि सबै त्यहाँ इन्ट्रेस्ट राख्ने हो कि होइन, होइन उनीहरूको पनि आफ्नै काम होला। भनेपछि के न के 4-5 जनाले त इच्छा राखिदियो भने त केही न केही हामीसँग त भयो नि। यो चाहिँ भएर एकदमै भयो।
भयो भन्ने भयो,
तपाईँले अघि सुरुमा उठाउनु भएको कुरो एकदम ठिक छ कि अर्को कुरो के भने अनौपचारिक रूपमा आजभन्दा 20 वर्ष अगाडिदेखि तत्कालीन संसदीय र तमु बौद्ध सेवा समितिको नाम लिन चाहन्छु म, अरू पनि संस्थाहरूले गुरुङ भाषा अनौपचारिक रूपमा पढाइरहेछ हौ। अनौपचारिक रूपमा ठाउँ ठाउँमा गएर सुर्खेतमा, दैलेखमा, सङ्खुवासभामा, ताप्लेजुङमा, पाँचथरमा गएर पढाइरहेछ। यहीँ संसदीयमा हुँदाखेरि पनि हामीले पनि विद्यार्थीहरूलाई तालिम दिएर 6 दिनको चाहिँ भाषा प्रशिक्षक बनाएर विद्यार्थीहरूलाई पठाएको छ कि त्यसको चाहिँ व्यवस्थापनै नभएछ कि। त्यही भएर अस्ति मैले यहाँ आएर मैले त्यही बेला नै भनेको थिएँ, ल न यो चाहिँ अलिकति आधिकारिकता गरौँ यसलाई भनेर 15-20 जनामा 13 जना चाहिँ साथीहरू आउनुभयो, जसले चाहिँ त्यो बेलामा भाषा प्रशिक्षण पढाइरहेको थियो।
पढेको
तिनलाई चाहिँ आएर खासमा सर्टिफिकेट गर्नु खोजेको हो, सर्टिफिकेट मात्रै होइन, मजाले गुरुङको संस्कार अनुसारको फेटा के अरे करते लगाएर पुरा त्यो स्वागत गरेर सम्मान गरेर चाहिँ उनीहरू चाहिँ एकदमै गदगद भयो क्या भयो। अब त्यो चाहिँ एक किसिमको एक लेयरमा 12-13 जना चाहिँ मास्टर टिओटी भयो, मास्टर प्रशिक्षकहरू भए तिनीहरू। अब तिनले गएर अब तुरुन्तै अब यही एक हप्ता 10 दिनभित्रमा चाहिँ लुम्बिनीमा 20-25 जना, गण्डकीमा 20-25 जना, काठमाडौँमा 20-25 जनालाई चाहिँ प्रशिक्षकहरूलाई के टिचरहरूलाई चाहिँ तालिम दिँदैछौँ कि हामीले। त्यो चाहिँ ग्राउन्ड लेभलबाट आउने। अनि त्यसमा त्यो के भाषा के करिकुलम गुरुङ भाषामा के करिकुलम प्रयोग गर्ने भन्ने कुरा चाहिँ अझै पनि निर्कल भइसकेको छैन कि, छैन रहेछ कि।
अब अर्को समस्या पनि देखिरहेको छु काका मैले, जस्तो गण्डकी प्रदेशले हामीलाई दियो, हाम्रो भाषालाई मान्यता दियो, तर समस्या त के हो भने लिपि हो नि त। 2051 सालमा पारित गरेको तमु छोजतीले, तमु छोजती त्यति बेलाको खेमा लिपिलाई अहिले फेरि किचेलोको रूपमा निकालिरहेको छ।
हो
यसमा चाहिँ के छ युलाको
त्यो अब यो
एउटा आइडेन्टिकल त लिपि त चाहिन्छ होइन र?
भाषा तपाईँले ठिक भन्नुभयो। भाषा चाहिँ मैले तपाईँसँग बोलेँ, तपाईँले मलाई सुने सिद्धिको, तर यो भाषालाई चाहिँ कुनै न कुनै रूपमा लिखित रूपमा राख्नु पर्यो भन्ने कुरा चाहिँ हो कि। त्यो चाहिँ एउटा माध्यम खोजेको थियो। तत्कालीनमा स्याङ्जाको क्लेश्वराका चाहिँ पछि गुरु पिमबहादुरले आफूले काटाकुटु गरेर केही बनाउनु भएछ। आखिरमा लिपि बनाउनै त्यसरी हो क्या, के के हुन्छ के यताउता तानतुन बनाएर बनाउनु एकदम राम्रो खेमा लिपि। आजीमा आजी खे, खे भनेको चाहिँ हाम्रो आजी 12 खेको चाहिँ प्रतिनिधित्व, मा भनेको चाहिँ 7 माको चाहिँ प्रतिनिधित्व, खेमा भनेको राम्रो छ। अब त्यो चाहिँ अलिकति चाहिँ ब्राह्मिक मोडेलको हो। ब्राह्मिक मोडेल भनेको चाहिँ साउथ एसियामा भएका 15-20वटा चाहिँ भाषाहरू ब्राह्मिक मोडेलमा छ कि। ब्राह्मिक मोडेल भनेको चाहिँ यसको सबैभन्दा उत्पत्ति चाहिँ संस्कृत अथवा के समथिङ हुनसक्छ क्या। त्यो भएर माथि डन्डा भएको, अक्षर भएको। तपाईँको टिबेटियन दुईवटा लिपि छ, एउटा चाहिँ उमे र उचेन भन्ने छ। उचेन र उमेमा पनि डन्डी राखेर लेख्ने हो। उमेमा चाहिँ राखेको छैन, बिना डन्डीको छ। उचेनमा चाहिँ डन्डीवाला चाहिँ छ। हो त्यस्तै हाम्रो खेमा पनि त्यस्तै डन्डीवाला राखेर अलिक प्रभावित चाहिँ छ। त्यो बनाएर ठ्याक्क बनाए, हामीले पास गऱ्यौँ। हाम्रो अधिवेशनमा आएका के अरे खिसिकिमका मान्छेहरूले ल गुरुङको त लिपि त खेमा पो रहेछ भने उतातिर सरकारले बेसरी हेर्नु है, सरकारको कति भूमिका छ भने सरकारले सहयोग गर्यो, उनीहरूले चाहिँ पाठ्यक्रम विकास गर्यो। मेघराज गुरुङ हुनुहुन्छ, अहिले 10+2 चाहिँ त्यहाँ पढाइरहेछ।
पढाइ हुन्छ खेमा लिपिमा।
36वटा 37वटा स्कुलको शिक्षकलाई हामीले गएर सर्टिफिकेट बाँडेर आइयो। त्यो अवस्था छ। नेपालमा केही पनि छैन। अनि नेपालमा फेरि जहिले पनि विरोध हुने भइराख्ने कुनै किन हो?
त्यो त हामीबाटै विरोध भइरहेछ काका। जस्तो गभर्मेन्टले दिइसकेको कुरा पनि गण्डक प्रदेशको गुरुङहरूले स्वीकार्य गरेको छैन।
होइन, हाम्रै भित्रबाट। अनि त्यो अहिले त्यो त पछिको कुरा। त्योभन्दा पहिला नि खेमालाई सदर गर्नको लागि चाहिँ हामीले स्यामन लिपि थियो, अनि खेप्री लिपि थियो, रोमन लिपि थियो, यो सबै तिन, अनि अर्को के पो लिपि मैले बिर्सेँ, 3-4वटा लिपिकारहरू, ए खेमा लिपि, 4वटा खेमा लिपिलाई प्रस्तुत गर, गुरुङको त एउटा लिपि हुनु पऱ्यो। यद्यपि तपाईँले भने चाहिँ 51 सालमा पास गरेको हो है तत्कालीन समितिले भनेपछि ल ठिकै छ, अझै पनि समय छ, केमा हो जाऊँ, मिलेर जाऊँ भन्दाखेरि आफ्नो विकास क्रमको कुराहरू सुनाउँदाखेरि खेमा लिपिको राम्रो देखियो। खेमा लिपिको राम्रो देखेपछि सबैले ठिकै छ, खेमा लिपि धेरै विकास गरिसकेको रहेछ। अनि स्यामन लिपि पनि त्यो लिपिकारले चाहिँ आफूलाई पछि हट्नुभयो, अनि खेप्री लिपिले अलिकति केही केही बढाउनु खोज्नुभयो, अनि त्यसपछि खेमा लिपि त छँदैछन् भनेपछि हामीले अब तातिनु पर्यो भनेर तमु युला समितिले बल्ल त्यो चाहिँ लिएर आएर गरेको हो। भाषा आयोगमा दर्ता छ, प्रतिष्ठानमा दर्ता छ, महासङ्घमा छ, हाम्रो आफैमा पनि खेमा लिपि हाम्रो हो भनेको छ। त्यो भनेर चाहिँ गण्डकी प्रदेशमा यो सबैको प्रमाणपत्र सबैको कपी गरेर बुझाउँदाखेरि अब सरकारको थाहा छैन मलाई उहाँहरूको के हो योजना। एकजना व्यक्तिले चाहिँ उमे लिपि चाहिँ गुरुङको हुनुपर्छ, खेमा लिपि होइन, त्यसरी पनि भने छैन जस्तो लाग्छ मलाई। उसले चाहिँ हाम्रो लिपि चाहिँ उमे लिपि हो भने, जबकि उमे र उचेन चाहिँ टिबेटियन लिपि हो, त्यो लिपि चाहिँ हाम्रो हुनै हुँदैन भन्ने चाहिँ होइन है।
उहाँ चाहिँ लमजुङको खेमजुङ गुरुङ हुनुहुन्छ।
उहाँले गएर फ्याट्ट भन्दै थियो, यहाँ समुदायले पास गरेको, भाषा आयोगले दिएको सारा सिफारिस चाहिँ खोस्ट भइगयो।
अब मैले अर्को कुरा
अनि त्यसमा सुन्नु, त्यसमा चाहिँ अहिले त्यो काम हुँदैछ। अनि त्यसको चाहिँ सायद अब यही सेसनबाट हामीले त्यो खेमा लिपिमै ल्याउँछौँ, कोसिस हुँदैछ बेसरी होइन, ल्याउँछौँ। र खेमा लिपिको अब अहिले पछि प्रसङ्ग आउला नआउला, यसलाई चाहिँ हामीले युनिकोड लियौँ, 19 लिइसक्यो, युनिकोड लियो।
लिइसकेको
युनिकोड लिएपछि खेमा लिपि इन्टरनेसनली भयो भने त होइन रहेछ। युनिकोड भनेको त एउटा कोड मात्रै लिने रहेछ क्या काम। त्योभन्दा पछाडि त हजुरको फोन्ट डिजाइन भनेको त यति लामो, यति कम्प्लिकेटेड, यति त्यो टेक्निकल काम रहेछ। अनि अहिले चाहिँ गुगल अनि माइक्रोसफ्ट अनि युनिकोडकै अनि अर्को गरेर 6-7 जना टेक्निकल इन्जिनियर अनि म अनि हाम्रोमा चाहिँ के अरे रस भाइ, रसले अलि आउँछ खेमा लिपि, उसले रस भाइ अनि कहिले कहिले श्री हाम्रो उपाध्यक्ष श्री भन्दै हाम्रोबाट उनीहरू चाहिँ अन एन्ड अफ छ। म चाहिँ रेगुलर मङ्गलबार राति 11 बजे 1 घन्टाको चाहिँ मिटिङ हुँदैछ, अलमोस्ट फाइनलमा पुगिरहेको छ। अब अहिले चाहिँ के अरे खेमा लिपि ओके भयो। अब यसलाई चाहिँ योसँग चाहिँ समानान्तर रूपमा को कोसँग चाहिँ ट्रान्सलेट गर्न मिल्छ त, मिल्ने बनाउन मिल्छ कि मिल्दैन भनेर चाहिँ अहिले चाहिँ त्यो फोन्टहरू खोजिरहेछ। खेमा आफै भयो, देवनागरी भयो, इङ्ग्लिस उनीहरूलाई हामीले भन्नै परेन। अनि उचेनमा, उमेमा, साम्बोटाको अरू अरू पनि छ, तामाङमा, नेवारको चाहिँ रञ्जनामा, यिनीहरूमा चाहिँ ट्रान्सलेट गर्न मिल्छ कि मिल्दैन, कतिको सहज हुन्छ भनेर गर्ने भन्ने चाहिँ निर्णय होइन कि त्यो चाहिँ के अरे ल्याऊ भन्दा चाहिँ टेक्स्ट ल्याऊ भनेर चाहिँ मैले त्यसको कलेक्सन गरेर पठाउँदैछु।
नेपाली।
अब चाहिँ करिब करिब 6 महिना वर्ष दिन भनौँ न, वर्ष दिनमा यो कम्प्लिट हुन्छ
अब मैले यहाँलाई भन्न खोजेको भनेको यदि म गुरुङ हो भनेर प्रमाणित गर्न पऱ्यो भने तमु ह्युला छोज धीले प्रमाणित गरिदिन्छ।
लिपि चाहिँ। हो हो हो
यसको अर्थ यो हो, नेपाल सरकारबाट चाहिँ स्वीकृत प्राप्त अरू जतिवटा संस्था जे भए पनि गुरुङ भनेर प्रमाणित गर्ने संस्था एकमात्र तमु ह्युला छोज धि हो।
ए हो, एकदम ठिक।
यदि त्यसो हो भने तमु ह्युला छोज धीले दिएको त्यो डकुमेन्टहरूलाई आधार बनाएर सरकारले चाहिँ खेमा लिपिलाई गुरुङहरूको लिपि हो भन्न सक्दैन?
त्यो सकेन, उहाँहरूको खोइ के उद्देश्य हो थाहा भएन, तर दिएन। अथवा हामीले नि त्यो पनि हो। अर्को साथसाथै हामीले जुन प्रस्ताव पेस गर्यो नि त्यसमा हामीले यकिनका साथ खेमा लिपि भनेर लेखेनौँ जस्तो लाग्यो क्या मलाई, प्रचलित लिपि भनेर लेखे जस्तो लाग्छ मलाई। त्यो भन्दाखेरि त्यो काम गर्ने टिमका साथीहरूलाई चाहिँ भने जस्तो लाग्छ।
भनेपछि हाम्रो पनि
त्यो बेला म पनि थिएँ होला, अब मैले चाहिँ सुझाव दिइनँ होला, त्यो आफ्नो ठाउँमा छ। तर उहाँले प्रचलित लिपि भनेर लेख्नुभयो जस्तो लाग्यो मलाई। त्यो भएपछि प्रचलित लिपिको सट्टामा खेमा लिपि हो भनेर लेख्थेँ, अब सायद उहाँले हुन्थ्यो कि एउटा मात्रै हो, तर हुन्छ, त्यो हुन्छ।
अहिलेसम्म भइसक्थ्यो। तर हाम्रो आफ्नो गुरुङ जातको अस्तित्व पहिचानको लागि खेमा लिपि भला हाम्रो नहोला, तर रोमन लिपि हाम्रो हुँदैन होइन। त्यो हिसाबले चाहिँ एउटा पहिचानको लिपि त चाहिन्छ, जुन अब सिक्किममा पनि गरिसक्यो भने सजिलो हिसाबले पनि हामीले चाहिँ अब खेमा लिपिलाई अप्नाउनु पर्ने हुन्छ।
हो हो, त्यो त त्यही। अब यसमा यस्तो छ, अनि हिजो मात्रै, हिजो के हो, हिजो 5 गते, हिजो चाहिँ म भाषा आयोगमा निरन्तर लिपिको कुरा आयो कि मलाई बोलाउँछ, ए बाबा म होइन, लिपिकारमा होइन, लिपि बनाउने मान्छे होइन, म लिपिमा बेसरी जान्ने अध्ययन गरेको मान्छे होइन। भनेपछि जे होस् लिपिको अहिलेसम्ममा गुरुङबाट कुरा गर्ने तपाईँ नै हो भनेको छ क्या तिनीहरूले, भाषा आयोगले। हुन्छ हुन्छ।
अब म केही सानो सानो छोटो छोटो कुराहरू सोध्छु तपाईँलाई, त्यो चाहिँ अलिकति सटिक तरिकाले कुरा। यो गुरुङ एकता एकता भनिन्छ काका होइन, जहिले पनि जस्तो अधिवेशनको बेलामा पनि एकता गर्नु पर्यो, गुरुङ एकता अनि जहिले पनि एकता लास्ट आवरमा हुन्न भन्छ। यो सङ्घ संस्थाहरूको एकता हुनु पनि आवश्यक छ?
होइन, यस्तो हो,
के को लागि एकता हुनु?
म चाहिँ तपाईँले भनेको म चाहिँ विविधतामा एकता खोज्ने मान्छे हो कि, लाउरे नभएर होला। रेजिमेन्टेसन भन्छ कि, रेजिमेन्टेसन भनेको चाहिँ एकदम सर्लक्क परेको लेफ्ट भने लेफ्ट, लेफ्ट भन्यो बेला राइट उठाएर भएन नि त, लेफ्ट लेफ्टै उठाउनु पऱ्यो नि। त्यो रेजिमेन्टेसन सबैले एउटै हुनुपर्छ भन्ने कुनै जमानामा थियो होइन। सत्य एउटै हो, ट्रुथ चाहिँ एउटै हो भन्ने थियो। अहिले पनि कोही साइन्टिफिक ट्रुथहरू एउटै हो भन्छ, तर म चाहिँ मल्टिपल ट्रुथमा चाहिँ विश्वास गर्ने मान्छे। मेरो जिन्दगी चाहिँ सकारात्मक सोच लिने, मल्टिपल ट्रुथ लिने। मल्टिपल ट्रुथ भनेको उसको परिवेशबाट, उसको कन्टेक्स्टबाट उसले भनेको कुरो ठिक हो, ठिक हुनसक्छ उसको परिवेशबाट, र त्यही कुरालाई मैले मेरो परिवेशबाट भनेको मेरो कुरा ठिक हो भने समाजशास्त्र र मानवशास्त्रमा यो चाहिँ फरक हुन्छ भने मैले मेरो मनमा ठिक हो कि होइन मन हो गढ्या। त्यही भएर विविधता भयो भने एकता हुन्छ भने जस्तो लाग्छ है मलाई। भिन्न भिन्न भने सबै एकै ठाउँमा आएर एउटै गर्नुपर्छ भन्ने चाहिँ छैन। तर जबसम्म समाजको कुरा आयो, अब एकता हुनुपर्छ, राम्रै हो, तर अब यसलाई चाहिँ एकताको चाहिँ अर्को विकल्प चाहिँ म देख्दिनँ। रहेको र अब तमु धि र तमु ह्युलाको बिचको एकताको कुरा भयो होइन।
जहिले पनि त्यही कुरा आउँछ।
त्यो भइसक्यो, सबै कुरो भएछ। अन्तिममा चाहिँ अहिले चाहिँ के भयो भने, र त्यो फेरि नेचुरल हो, अघि मैले भनेकै जस्तो उनीहरूको संस्थाको उनीहरूको आफ्नो लगाव आफ्नो पहिचान उनीहरूले सम्झिन्छ भने हाम्रो संस्थाको हाम्रो लगाव हाम्रो पहिचान हाम्रो चाहिँ यो मेटिनु हुँदैन है भन्ने चाहिँ हाम्रोमा छ नि त। हामीसँग बाइसनेस हुन्छ, हामी नै हुनुपर्छ भन्छ। उनीहरूको पनि त्यही जस्तो हाम्रै जस्तो उनीहरूको पनि बाइसनेस हुनसक्छ, किनभने हाम्रै हुनुपर्छ भन्ने छ नि त। ओके, त्यसो भए लास्टमा मिटिङमा चाहिँ के भयो, मिटिङमा जुन मैले रिपोर्टिङ पाएँ अनुसार, ल त्यसो भए तिम्रो स्वतन्त्र व्यक्ति 3जना, हाम्रो के अरे तमु ह्युलाको स्वतन्त्र व्यक्ति 3जना, 3जना 3जना 6जना मिलेर कुनै नाम लिएर आऊ, त्यसमा सहमति गर्ने भन्ने बिन्दुमा छ कि
नामको कारणले अड्किरहेछ।
नामै सबै कुरा मिलिसक्यो, सबै कुरा मिलिसक्यो।
यो त मैले जहाँसम्म मैले सुनेअनुसार यो 46 सालको आन्दोलनपछि जन्मेको संस्थाहरू र सुरुदेखि नै एकता गर्ने भन्ने तमु धि तमु ह्युला छोज धि अहिलेसम्म नभइराख्ने, अनि अरू संस्थाहरूलाई सरकार हुँदैन, यो तमु धि र तमु ह्युला छोज धि मात्रै किन मिल्नु पर्यो त?
त्यो होइन मिलेको राम्रो हो, छुटेको फुटेको भन्दा पनि मैले अघि जुन मल्टिपलको कुराहरू गऱ्यो त्यो चाहिँ मान्छेले त्यति स्वीकार गर्न सक्दैन। त्यस कारणले मिलेको राम्रो, ए तिनीहरू सबै एक छ अरे भनेको चाहिँ म्यासेज जाने चाहिँ राम्रो हो। हुन्छ, मिल्छ, यो मैले कुनै ठुलो कुरो देखेको छैन, हुन्छ। किनभने यो चाहिँ अब मान्छेको, समुदायको, व्यक्तिको, सदस्यको चाहिँ कसरी मिल्ने कुरा कसरी के हो भन्दाखेरि त्यो चाहिँ कामले बताउनु पऱ्यो के, काम के काम भनेपछि अघि तपाईँले भने चाहिँ नेपाल सरकारको आदिवासी जनजातिको प्रमाणीकरणदेखि लिएर नेपाल सरकारको चाहिँ आधिकारिक संस्था चाहिँ तमु ह्युला छोज धि गुरुङ रास्टृय परिषद नै हो, होइन?
उसको सर्टिफाई चल्ने भयो भनेपछि।
भनेपछि त्यो भएपछि अब यो आउला बिस्तारै आउला त खोजिरहेको छ।
अनि मैले अर्को, हामी भेगै पछि फरक फरक हुन्छ, गाउँै पछि फरक हुन्छ भाषा, अनि हामीले भाषामा एकरूपता गर्न सकिन्छ काका?
यस्तो छ होइन, त्यो झ्याप्पै मैले बोलेको मैले भनेको मात्रै हो है भन्न चाहिँ सकिँदैन, होइन?
राइट।
अथवा यो त शब्द मात्रै भएन, मैले कसरी भन्छु त्यो पनि मुडमा त्यो टोनमा पनि फरक छ के। त्यही कुरालाई मैले कसरी भन्छु, कुन लम्ब्याएर भन्ने हो कि अलि छोटोमा भन्ने हो कि, त्यही कुरा फेरि अर्कोमा ठाउँमा गर्दा अलिक बेग्लै तरिकाले भन्छ, त्यही बेला बुझ्दैन क्या हामीले, नबुझ्ने सम्भावना छ कि। हो, यसलाई चाहिँ यसको जड चाहिँ के हो त भन्दाखेरि शब्द सकिन्छ भने शब्दको पछाडि उच्चारण पनि राख्ने, त्यो चाहिँ असम्भव छैन। शब्द आइसकेपछि उच्चारण पनि राखेर यो शब्द चाहिँ स्याङ्जामा, त्यही शब्द चाहिँ के अरे लमजुङमा, त्यही शब्द चाहिँ गोर्खामा अथवा तनहुँमा यसरी बोलिन्छ, अथवा यो पहिले लिखितमा अरे। त्यो भएर अहिले भर्खर मैले अर्को मेरो स्टेप चाहिँ हाम्रो संस्थाको अहिलेको स्टेप चाहिँ तमु ह्युलाको स्टेप चाहिँ डिक्सनरी, गुरुङ डिक्सनरी धेरै लेखिसकेको रहेछ, दुई तिनजनाले लेखिसकेको के अरे युकेमा लेख्दैछ, यो तमोबोध सेवा समितिले लेखिसकेको छ, त्योभन्दा अगाडि दुई तिनजनाले लेखिसकेको छ, व्यक्तिले लेखिसकेको छ।
अहिले युकेमै लेखिरहेको छु त्रिभाषीय
अनि हामीले के भने त्यसो हेरेको त्यहाँ चाहिँ हो त्यस्तो भेगीय उसहरूलाई चाहिँ समेटेको छैन कि, भेगीय विभिन्नता समेटेको। अहिले चाहिँ अर्को चाहिँ उत्तरी गोर्खामा बोल्ने भाषा त्यो पनि छ, हो त्यो सबैलाई समेटेर एउटा चाहिँ डिक्सनरी निकाल्नुपर्छ भन्ने चाहिँ मेरो अहिलेको चाहिँ यो होइन, मैले प्रपोजल लेखेर सबै तयार पारेको छु।
बोलिने भाषा छुट्टै नै हो संस्थाको।
अब यो चाहिँ नेक्स्ट स्टेप हो। यो करिकुलम गरेर केयुमा पिजिडी जिएलसी चाहिँ जिएलटी चाहिँ जान्छ, यो पनि जान्छ। अनि अर्को अघि भने मैले भाषा प्रशिक्षकको तालिम पनि जान्छ। र यो सबै भाषाकै कुराहरू अनि लिपिको कुराहरू चाहिँ अब एक वर्ष डेढ वर्षमा त्यो एकदमै कम्प्याटिबल के, माइक्रोसफ्ट गुगलमा कम्प्याटिबल, त्यो भएपछि अनि गुगल ट्रान्सलेसनमा आउने कुराहरू यो चाहिँ एकदम साइमल्टेनियसली सँगसँगै चाहिँ काम भइरहेछ कि हुन्छ। अब यो हुन्छ
संस्थाले तमु ह्युला छोज धिले धर्मको बारेमा के बोल्छ? गुरुहरूको पहिचान धर्म।
होइन। यस्तो छ, 2065मा तत्कालीन गुरुङ रास्टृय परिषद र छोजदीको एकता हुँदाखेरि चाहिँ केही समस्या आयो। त्यहाँ समस्या आउँदाखेरि चाहिँ विधानमा धर्म पनि राख्नुपर्छ कि भन्ने खालको कुरा भयो क्या। अनि डाक्टर हर्क गुरुङको उहाँको एक किसिमको कन्सेप्ट थियो, उहाँले जहिले पनि के भन्नुहुन्थ्यो भने कुखुराको फुलसँग चाहिँ गुरुङहरूको धार्मिक के अरे उसहरू यहाँ चाहिँ के अरे भन्नुहुन्थ्यो क्या। कुखुराको फुलको बिचको के भन्छ त्यसलाई, पहेँलो भाग चाहिँ पच्यु, बाहिरको सेतो भाग चाहिँ क्याप्री, क्याप्री कोही क्लेप्री कोही घ्याप्री, के अरे सिग्लेतिर लौरी पनि भन्छ है यो त्यो।
पहेँलो भाग प्रोनाउन्स फरक।
अनि बाहिरको परत चाहिँ अन्डा भनेर देखिने चाहिँ लम बुद्धिज्म हो भन्थ्यो क्या, पच्यु घ्याप्री लम। त्यही भएर त्यसको आधारमा हामीले यो लोगो पनि बनायौँ होइन, त्यो आफ्नो यो 12 लोकरको माथि त्यो चाहिँ बनायौँ, त्यो गऱ्यो। अनि यो चाहिँ होइन यति बनाएर मात्रै हुँदैन, डाक्टर साहबको कुराहरू चाहिँ राख्नुपर्छ र सबैलाई समेट्नुपर्छ। फेरि तमु ह्युला समिति भनेको त सबैले समेटेर लैजाने हो नि त, जोसुकै भए पनि जेसुकै भए पनि सबैले गुरुङ त गुरुङ हो नि भन्छ। अनि अस्ति मैले पाँचौँ महाधिवेशनबाट म अध्यक्ष भएर आउँदै मेरो फर्स्ट मेरो भनाइ नै मैले राख्ने मौका पाएँ, गुरुङ फर्स्ट, अरू कुरो छैन। आमाको गर्भबाट निस्केपछि गुरुङ हो, गुरुङ गुरुङ हो, छोडिदिनुहोस्। त्यसपछि कुन भेगमा पर्ने हो, कुन समुदायमा पर्ने हो, कुन समाजमा पर्ने हो, कुन राजनीतिक आस्थाको उसमा पर्ने हो, कुन धार्मिक आस्थाको प्रभावमा पर्ने, त्यो पछि अर्कै कुरा हो। तर गुरुङ चाहिँ फर्स्ट हो। यसलाई चाहिँ राम्रोसँग बुझेर जानुपर्छ। यसलाई व्याख्या गर्नु अझै पनि छ, म त जति पनि व्याख्या गर्न सक्छु, तर त्यो भनिसकेपछि त्यो लेख्नुपर्छ। त्यो बेलादेखि मैले त्यही बेलादेखि बुझिरहेको थिएँ। मैले भन्दाखेरि चाहिँ विधानमा छ, सारा गुरुङहरूको चाहिँ विधान बनाएछन्, सबैले त्यो आफ्नो दर्ता गरेका छन्, आफ्नो ठाउँमा कसले कहाँ कसले कहाँ गरेका छन्। नेपालमा त जिल्ला के अरे पहिला सिडिओ कार्यालय हुन्थ्यो के अरे होइन, जिल्ला प्रशासन कार्यालयमा के अरे 2034 को सङ्घ संस्था ऐन अन्तर्गतमा पारेर दर्ता गरेका छन् सबैमा। धर्मको कुरो काहीँ पनि छैन। एउटै मात्र सामाजिक संस्था तमुहरूको तमु ह्युला छोदी गुरुङ राष्ट्रिय परिषद हो, त्यहाँ तमु के अरे धर्मको कुरो छ क्या। एउटा चाहिँ कुल धर्म मूल धर्म भने, त्यो भनेको चाहिँ अब अहिलेको भाषाले बोनबाती अथवा पेतालुताबाती भनेको छ होइन। अनि पहिचान धर्म बौद्ध धर्म भनेको छ कि, किनभने पहिचान दिनको लागि चाहिँ बौद्ध धर्म भन्छ। यो दुईवटा चाहिँ अलिक कन्ट्रोभर्सियल छ, तर ह्युलाले के भन्छ दुवै हो हाम्रो। अनि हाम्रो विधानमा त्यही अनुसार व्यवस्था भएको छ। पेतालुताको काम गर्ने चाहिँ पेलुसङ, अनि बुद्धिज्मको काम गर्ने चाहिँ तमु बौद्ध अर्को सदन। अहिले चाहिँ उनीहरू काम आफ्नै गरिरहेको छ, गरिराख्नु भएको छ, एकदम राम्रो छ। अनि काठमाडौँ आउँथ्यो तमु बौद्ध सेवा समिति, ठिक छ, तर हामी गुरुङ हो क्या, सबै मिलाएर लैजाने भन्दैन हाम्रो।
ह्युलाले यो रङ यो राइट चाहिँ भन्दैन। अनि हामीले हाम्रो जातीय जस्तो राष्ट्रिय जनगणनामा हामीले देखिने चाहिँ बौद्ध भनेर भनिरहेको छौँ धर्म चाहिँ, तर हाम्रो भित्र चाहिँ कुल धर्म मूल धर्म छँदैछ।
त्यो
जो धर्मको बारेमा यो धर्म हो यो होइन भनेर, जस्तो क्रिस्चियनहरू पनि ह्युलामा आउनु पाइयो
त्यहाँ उसमा आयो त अस्ति के अरे देन्ताङमा जुन दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन भयो त सिक्किममा हुँदाखेरि त्यहाँ बोलायो त।
सिक्किम।
अनि क्रिस्चियनको ठुलै मान्छे रहेछ गुरुङ, उहाँ पनि चाहिँ ड्यासमा हुने। अनि हिन्दू धर्मको महाराज के समिति भने गुरुङै रहेछ क्या। अब हाम्रो के अरे यहाँबाट स्याङ्जाबाट हामीले पच्यु ग्याब्री ड्रेसमा नलगायो भने त हामी बर्बाद हुन्थ्यो क्या। पच्यु ग्याब्री यतातिर लगाएको थियो, उतातिर छैन, पाइएन। अनि बुद्धिज्मको त ठुलो एकजना ठुलो मान्छे त्यहाँ खै के रिम्पोचे होइन, रिम्पोचे भन्दा अलिक तलतिरको टुल्को हो कि के तहको म जान्दैन यो कुरा। अनि मैले भने म एकदम खुसी भयो कि हो के, त्यो पछि मात्रै कन्टेक्स्ट अनुसार चाहिँ त्यो भएको हो कि, नभए त पहिला त गुरुङ हो नि त। तिनीहरूले म गुरुङ होइन भन, हिन्दू धर्म मानेकोले म गुरुङ होइन भन्न पाएन नि त, भन्दैन नि त। क्रिस्चियनले पनि त्यही भन्छ। अहिलेसम्म नआएको चाहिँ मुस्लिमहरू देखिएको छैन, गुरुङमा देखिएको छैन।
गुरुङमा
तर आयो भने अन्यथा लिनु भएन कि, गुरुङ हो हामी तर मुस्लिम धर्म मान्छ भने अन्यथा लिनु भएन भन्छु है म चाहिँ।
मैले देखिरहेको जब ह्युलाले कार्यक्रम गर्छ अन्तर्राष्ट्रिय लेभलमा अलिकति आफ्नो पहिचान गर्ने बेलामा त्यतिखेर जहिले पनि अगाडि हाम्रो हिल्सा कोही गएपछि पूजापाठ गर्ने बेलामा पछि घेब्री लामालाई लगिन्छ। यसमा कुन अगाडि जानुपर्छ काका?
अनि यस्तो अगाडि पछाडि भन्दा पनि समान हो।
एक त समानै हो, समानै हो।
सामान्य
एकैचोटि मलम चाहिँ के अरे एकैचोटि चाहिँ आसिमालाई चाहिँ वाचन गर्ने भन्ने चाहिँ हो। तर यहाँ भन्दाखेरि चाहिँ पहिले पच्यु अनि घ्याप्री अनि लाम लम, त्यो तलमाथि भने ठुलो र सानो भनेको होइन कि, सुरुमा चाहिँ पछ्युले अनि त्यसपछि घ्याप्रीले त्यसपछि चाहिँ लम, त्यो हो।
होइन,
तर समान हो सबै। यिनीहरूको कामको कार्य विभाजन अनुसार चाहिँ त्यस्तो भएको। ह्युला चुपा दिन भनेको चाहिँ अहिलेसम्म जानेको है। हाम्रो चाहिँ हाम्रो के अरे गुरुङहरू चाहिँ नेसा पहिले नेजा भन्थ्यो, अहिले नेसा पनि भन्छ। ने भनेको चाहिँ बिसाउने चौतारो, आएको उठेको उत्पत्ति भएको होइन। स भनेको माटो, नेसा भनेको पहिला चाहिँ मादी र मर्स्याङदीको चाहिँ अलिअलि अध्ययन भयो। पोहोर परार 2-3 वर्ष भयो युकेकै साथीहरूको उसमा के अरे सहयोगमा चाहिँ कालीगण्डकीको कोरिडोरमा अलिअलि भए मुस्ताङतिर होइन
अहिले पनि
भइरहेछ, गइरहेछ। त्यहाँ पनि रहेछ। हामीले त्यहाँकै मान्छेहरूले नि भनेको सुने, म नि गएको थिएँ। 82 वर्षका अग्रज व्यक्तित्वहरूले यो चाहिँ गुरुङकै राज्य हो, गुरुङकै थलो हो, तर कुनै के भयो अनि कोसँग के भयो त्यो चाहिँ थाहा भएन। अनि उहाँले गुरुङहरू चाहिँ तल सरेर अहिले थकालीहरू बसेको हो भन्ने खालको कुराहरू आयो। अहिलेको वडा अध्यक्षले पनि त्यही भन्छ, आमा समूहको सदस्यले पनि त्यही भन्छ, त्यो पुरानो व्यक्तित्व खोज्नु गएको त्यसले पनि त्यही भन्छ। त्यतिसम्म चाहिँ हाम्रो भएको छ है। अब अर्को खोज्नुपर्ने चाहिँ ठाउँ चाहिँ कहाँ हो भने के अरे बुढी गण्डकीको कोरिडोरमा किन नहेर्ने, चुम भ्यालीमा यति गुरुङहरू छ, अनि माथि यो लाप्राक बारबाक त्यो यो बुढी गण्डकीको छेउछाउ कोरिडोर पनि त किन अध्ययन नगरेको भन्ने चाहिँ हामीलाई चाहिँ छ क्या।
बारपाक माथितिर।
अब नेक्स्ट हामी चाहिँ हाम्रो इतिहास सम्बन्धी चाहिँ विभाग छ, उहाँसँग एक थरी कुरा चाहिँ भइसकेको छ, यो पनि सायद हामीले अध्ययन गर्नुपर्छ होला।
हामीले संस्कार संस्कृति जगाउनै पर्छ भन्छौँ होइन। अहिलेको फेरि यो वैज्ञानिक युग पनि छँदैछ। ह्युलाको के छ, यो फुपूचेला मामाचेला चल्नु पर्छ वा पर्दैन?
त्यो त्यति धेरै स्पेसिफिकमा त अध्ययन चाहिँ भएको छैन होइन, अध्ययन भएको छैन। अहिले यो भाषाकै हिसाबले चाहिँ हामीले हाम्रो भाषाको हिसाबले गर्दाखेरि चाहिँ हामीले ससुरोको अथवा सासूको जुन नेपाली भाषामा छ नि, ससुरो सासू भन्दाखेरि चाहिँ हाम्रो चाहिँ भाषाको हिसाबले चाहिँ हामीले फुपू होइन, माइजूलाई आङी हो, त्यस्तो खालको कुराहरू गर्दाखेरि चाहिँ त्यो स्पेसिफिक शब्द छैन।
फोकस भाषातिर
तर आफ्नै परिवारको फुपूहरू चाहिँ सासू हुने होइन, माइजूहरू चाहिँ सासू हुने भन्दाखेरि चाहिँ यो मामा चेला फुपू चेला चाहिँ थियो जस्तो लाग्छ मलाई चाहिँ। अहिले पछि चाहिँ हटाउँदै हराउँदै गएको आफ्नो ठाउँमा छ।
म अब सबै कुरा एकैचोटि त मैले निकाल्न सक्दिनँ हजुरबाट, किनभने आजको कार्यक्रममा विशेष गरी भाषा सम्बन्धी हाम्रो कुराकानी भयो। अब म यो एपिसोडको अन्त्यमा छु। अब म तपाईँलाई चाहिँ पर्सनली यो ह्युलाको अध्यक्ष बनिसकेपछि यहाँ अध्यक्षको कार्यकाल 3 वर्ष हुन्छ, त्यो भित्रमा तपाईँको योजना बनेको छ र त्यो मध्येमा पनि मलाई चाहिँ यो चिज गर्नु छ भन्ने कुरा त लगभग भाषाको पक्ष त आइसक्यो होइन, यो सरकारी तवरबाट जाने भन्ने त आइसक्यो, र त्योभन्दा बाहिर अरू केही थियो दादा?
अब अलिकति म छोटकरीमा भन्छु है। अहिलेसम्म गुरुङको उत्पत्ति भएको मै आएर भएको त होइन नि त। गुरुङको उत्पत्ति कहिले कहिले हो नि, युगौँ गुरुङको थर उपथरको सङ्कलन गरे ह्युलाले जिम्मा पाएपछि मैले गरेको गरेर के अरे आदिवासी जनजाति आयोगमा बुझाइयो के।
कति वर्ष अगाडि भाषा आयोग
त्यहाँ बिचमा त्यो थर उपथरमा नमिलेर धेरै विवादहरू आएको छ। त्यस विषयवस्तु त उठान भयो नि त। 2 नम्बर अब यो भाषा कुरा 2 नम्बर चाहिँ के अरे इन्ट्यान्जिबल कल्चरल हेरिटेज भनेको चाहिँ सम्पदा जुन चाहिँ छ, जुन कलाकारिता पनि पर्छ, बोलेको ओरल सिस्टमको डान्सको जस्तो अब घाँटो गुरुङको हो कि होइन, पाङ्दुरे नाच गुरुङको हो कि होइन, हो भने के हो, अथवा सेर्का हो कि होइन, छ्याडु हो कि होइन, यो चाहिँ सबै कुरोहरू चाहिँ नेपाल सरकारले निवेदन गरेको गरे, सूचना पठाएको पठाई ले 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 भनिरहेछ, हामीले सकेका छैन। त्यो चाहिँ मैले नगरी नहुने भने धेरै पैसा पनि लाग्दैन। त्यसमा एउटा मात्र अप्ठ्यारो पार्ट चाहिँ के छ भने मेरो लागि र मैले हेरेको चाहिँ 10 देखि 30 मिनटको भिडियो चाहिन्छ क्या। त्यो उसको चाहिँ 10 देखि 30 मिनटको भिडियो खिच्ने मान्छे पाएन। 10 देखि 30 मिनटको भिडियो खिच्ने पैसा जुगाडै गर्न सकेन। मलाई त्यो भएर एकदमै यो चाहिँ मैले गर्नै नसकेको, नसक्ने रहेछ भनेर चाहिँ करिब करिब घोषणा गर्नु मात्रै बाँकी रहेको चाहिँ यो कुरा के भन्दाखेरि चाहिँ जस्तो अर्को गर्दाखेरिको 3 दिने 3 रातको गरे पनि हुन्छ, अर्कोको टुक्रा गरे पनि हुन्छ, टुक्रा गरे पनि हुन्छ। ल लामाले चलाउने लामाले गरेको सुरुको एक टुक्रा मात्रै खिचे नै हुन्छ, पछि घ्याप्रीले गर्ने एक टुक्रा मात्रै खिचे नै हुन्छ। तर के चाहिन्छ भने त्यो चाहिँ डुप्लिकेसन चाहिँ होइन, के अरे आर्टिस्ट ल्याएर गराउने छैन। जो घरमा जे परेको छ त्यसले त्यही मार्फतले उसको सहमति गरेर फोटो खिचेर मिनिमम 10 मिनटदेखि 30 मिनटसम्म 20 मिनटको बनाए नि हुन्छ। हो त्यो भिडियो खिच्न जानिएन, सकिएन, खोज्न जानिएन, बुद्धि पुगेन। त्यो भएपछि इन्ट्यान्जिबल कल्चरल हेरिटेज मैले 35वटा चाहिँ लिस्टिङ गरेको छु, यसलाई जोगाउनु पर्छ है भनेर त्यो चाहिँ सकेको छैन। मेरो भित्र मनमा गढेको जहाँ गएर नि भन्छु मैले। अर्को चाहिँ कास्की लमजुङ, हामी तनहुँमा त धेरै घट्यो, कास्की लमजुङ गोर्खामा त्यहाँको थाक थलो डाँडा पाखा खोला नाला बाटो हिमाल जङ्गल सबैको नाम गुरुङ नाममा थियो। अहिले सबै अर्कै भाषामा गइसक्यो, खस भाषामा गइसक्यो।
खस
अहिले त त्यसमा नि खस अति खसलाई नि के अरे मोराको भनेको सपनाको डाँडा त सेल्फी डाँडा त्यस्तो भइसक्यो।
इङ्ग्लिसमा गयो।
अब त्यहाँको मान्छेले गएर तनहुँको मान्छेले मैले गएर कार्यक्रम सुरु भइसक्यो, कति कार्यक्रम गरिसक्यो, तर मैले त्यहाँको गएर मैले गरेर सक्दिनँ, तपाईँहरू लौ न गर्दिनँ त। के अरे मालिङमा गयो, मालिङको माने के हो, मालिङको मिनिङ के हो, यसको इतिहास के हो, सबैको इतिहास छ। फेरि त्यो नामको पछाडि इतिहास छ। मालिङ मालिङ भन्छ, कहिले मालिङ भन्छ, खासमा गुरुङ भाषा मुइली रहेछ। मुइली भनेको कथा रहेछ, के को कथा? मुई भनेको पैसा, ली भनेको भर्याङ लिस्नु, त्यसको विभिन्न कथा छ।
ओके, अब जाँदा जाँदा काका अन्तिम मेरो तर्फबाट अन्तिम प्रश्न यहाँलाई, यो जति पनि कुराहरू गर्दाखेरि सञ्चार सूचनासँग रिलेटेड गर्ने गर्छ, हामी सङ्घ संस्था भाषा संस्कार संस्कृति संरक्षणका लागि भने पनि त्यसमा एउटा त्यसलाई एउटा व्यावहारिक रूपमा उतार्ने पाटो चाहिँ म आफू चलचित्रकर्मी भएको हुनाले गुरुङ चलचित्र पनि हो। अनि मैले सबै चलचित्रलाई त्यसो गर्नुपर्छ भन्ने त छैन, तर ह्युलाको चाहिँ यो गीत सङ्गीत, विशेष गरेर भाषाको गीत सङ्गीत र यो चलचित्रप्रति हेर्ने धारणा चाहिँ के छ?
अनि यो त एक यही हो के व्यक्ति मरेर जान्छ के, रेकर्डेड छ क्या, यो रेकर्डेड हुन्छ। एकजना कुन चाहिँ भाइले युट्युबमा देखाएको थियो, उसले चाहिँ गुरुङ गीतलाई नेपालीमा उल्टा गरेर रहेछ के टाइटल सब टाइटल।
सब
ठिक खुसी लाग्यो मलाई, हो यो पनि एउटा हो कि छिट्टो बुझ्ने भाषा, संस्कार संस्कृतिलाई छिट्टो बुझ्ने र छिट्टो के अरे जगेर्ना गर्ने उपाय भनेको यही हो। त्यस कारण
यसलाई चाहिँ के गर्न सकिन्छ?
अब हामीले यस्तो छ, हामीले चाहिँ यो पेसागत को जिफान त हामीसँग छँदैछ, अनि तमु पत्रकार सङ्घ छ, तमु कलाकार सङ्घ छ।
कलाकार सङ्घ छ
अब यो अरू अरू पनि हामीले के अरे जस्तो प्रशासनमा काम गरेकाहरू, अनि वकिलकोहरू, अनि डाक्टर नर्सकोहरू, अनि टिचरकोहरू, यसलाई चाहिँ बनाउने भने चाहिँ हामीले विभागै खत्म गरेको छ। तर त्यो विभागले चाहिँ अब विभागले हुन त विभागले जिम्मा दिएर मेरो काम होइन, म गर्छु। अब यो एक दुई महिनापछि हाम्रो अर्को बैठक हुन्छ, त्यसमा चाहिँ एकदमै के किन त्यसरी ढिलो भएको हो, किन त्यसरी स्टार्ट गर्न नसकेको हो, यो चाहिँ हामी गर्छौँ। अनि हो त्यसो गरेर म त झन् भन्छु, मैले यसरी सबै कुरा भनेको र यही कुरा चाहिँ मैले एउटा गीतको माध्यमबाट भनिदिएको भए, राम्रो स्वर निकालेर अथवा कुनै एउटा नृत्यको माध्यमबाट भनिदिएको भए मान्छे त्यो सबै छिटो बुझ्छ क्या। अब के गर्ने यो खालको चाहिँ अलिकति अब जिफान छ त, अब कलाकार पनि छ, तर त्योभित्र आफू त्यो ज्ञान नभएको हुनाले कोट्याएर कसरी के गर्ने भन्ने कुरा चाहिँ एकदम योभन्दा त अरू चाहिँ हुन त अरू पनि होला, तर कलाकारी त एकदम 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 चाहिँ हो। र अब जाँदा जाँदै म के भन्छु भने 12वटा खेको 5वटा फैलु, 12वटा खेको 5वटा फैलु, 5वटा फैलुको तेस्रो फैलु चाहिँ मैँगो भन्ने चाहिँ फैलु हो। मैँगो फैलु चाहिँ हाम्रो भज्यूहरूको चाहिँ पितृ हो। ऊ मैँगोको गुरुको काम, गुरुको चाहिँ उसको चाहिँ दिव्य शक्ति के भने ऊ त्रिकालदर्शी, उसले चाहिँ अरूको रोगको निदान गर्ने, अरूलाई हँसाएर, अरूलाई खुसी बनाएर अरूको मान्छेको जीवन आयु वृद्धि गर्ने चाहिँ हाम्रो पितृ हो। त्यसको चाहिँ अलिअलि अवश्य चाहिँ छ, अहिले पनि छ। भच्युहरू चाहिँ औषधि मुलो गर्ने, भच्युहरू चाहिँ फुकफाक गरेर चाहिँ बिरामी निको पार्ने, भच्युहरू चाहिँ अरूलाई चाहिँ गीत सङ्गीत सुनाएर गाएर नाचेर चाहिँ एकछिन भने नि उमङ्ग, एकदमै हर्षोल्लास एकदम उमङ्ग बनाइदिने, भच्युहरू चाहिँ एकछिन भने आफू बाङ्गोटिङ्गो भएर नाचेर पनि हँसाइदिने, त्यो खालको एकदमै त्यो चाहिँ छ अवशेष अहिले पनि। अब हो कि होइन ठ्याक्कै चाहिँ अनुसन्धान गर्नै बाँकी छ। र म आफू भच्युको छोरा भएर पनि झन् म झन् ह्युलामा आएको छु। मैले यसलाई चाहिँ यसरी मैले चाहिँ त्यो कुन चाहिँ ठाउँबाट चाहिँ यसलाई कसरी रेकर्डेड गर्ने, कसरी के गर्ने भन्नेमा चाहिँ म मनमा सोचिरहेको छु। यसमा आफ्नो अलिक ढङ्ग नपुगेर पनि भएर होला, नपुगेको भएर होला, त्यस्तै त्यस्तै छ। यहाँले एकदमै मार्मिक प्रश्न उठाइदिनु भयो। गुरुङको लागि चाहिँ यो चाहिँ अब यो चाहिँ एउटा हो के, अनि सुनेर बुझ्नु र देखेर बुझ्नुमा धेरै फरक छ के, त्यो त सबैलाई थाहा भएकै कुरा हो नि। त्यहाँले यसलाई चाहिँ देखिने कुरा हुन्छ, हर्ष उल्लास गर्ने कुरा हुन्छ। यस्तो राम्रो जिन्दगी कसले कसरी बनाएको, यस्तो राम्रो जिन्दगीलाई कसरी झन् राम्रो गरेर बिताउने भन्ने कुरा त त्यही हो के, एउटा त्यही माध्यम चाहिँ त्यही हो। अब त्यसलाई चाहिँ त्यति राम्रोसँग के गर्ने, अब के गर्न सकिएछ छैन भनौँ न त्यो चाहिँ।
हुन्छ काका, धन्यवाद समय दिनुभयो। पछि फेरि कुनै विषयमा हजुरसँग फेरि म कुराकानी गर्नेछु। समय दिनुभयो त्यसको लागि धन्यवाद। र यो कार्यक्रमको तर्फबाट यो रोधी भन्ने किताब पहिला फुपूहरूको पालामा 46-48 सालतिर पुस्तक निकाल्थ्यो रोधी पत्रिका, त्यसको चाहिँ कलेक्सन रूप हो यो।
ए हस्, धन्यवाद।
Thank you काका।
मलाई आज एकदम यहाँले यो रोधी कार्यक्रममा बोलाएर आफ्नो कुराहरू के राख्ने मौका दिनुभयो, यसको लागि चाहिँ रोधीलाई एकदमै भित्रैदेखि नै म चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। र तपाईँको यो कार्यक्रम चाहिँ फलोस् फुलोस् र अझै योभन्दा वृद्धि भएर जाओस्, अझै प्रगति हुन्छ के, सकारात्मक सोच लिएर अगाडि बढेपछि एकदम हुन्छ।
This program is sponsored by Life On, Glam and Glory and supported by Physio for Life. Thank you so much.
नमस्ते, म गुरुङ चलचित्रकर्मी प्रितम गुरुङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ Rodhi digital YouTube channel. Please like, subscribe and share it.